आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यस संस्थाले कुन ठाउँको लागि कति संख्यामा जब भ्याकेन्सी खुलाएको छ, जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको योग्यता कति चाहिन्छ र तपाईले यसमा कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण प्रोसेसहरूको बारेमा जानकारी दिनेछु। यदि तपाई पनि यो बारेमा थप जानकारी लग्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता भनेर यहाँ यो सूचना चाहिँ प्रथम पटक 2082 साल 9 महिना 7 गतेका दिन प्रकाशित गरेको छ। यसको केन्द्रीय कार्यालय चाहिँ सिराहामा रहेको छ। अब यसमा चाहिँ तपाईले एप्लाई गर्नको लागि चाहिँ यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यसमा एप्लाई गरिसक्न पर्नेछ। अब विज्ञापन नम्बर चाहिँ हाम्रो यहाँ लेखिएको छ। पद चाहिँ हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ। जुनियर असिस्टेन्टको लागि यहाँ 10 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसमा एप्लाई गर्नको लागि तपाईले कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 पास गरेको हुनुपर्नेछ र तपाईसँग लघुवित्त क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। यदि तपाई ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्न इच्छुक हुनुहुन्छ भनेपछि तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि तपाईको उमेर कति चाहिन्छ, उमेरको कुरा गरौँ। उमेर चाहिँ तपाईको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो, तर महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। महिलालाई चाहिँ 40 वर्षसम्म यहाँ उमेर तोकिएको छ। परीक्षाको किसिममा चाहिँ तपाईको नाम चाहिँ तपाईले एप्लाई गरिसकेपछि सर्टलिस्टबाट निकालिनेछ र जस जसको नाम सर्टलिस्टमा आउनेछ उहाँहरूलाई चाहिँ इन्टरभ्यूको माध्यमबाट छनौट गरिनेछ भनेर भनिएको छ। तलब भत्ता र सुविधा तपाईले यस संस्थाको नियमअनुसार पाउनुहुनेछ। विशेष प्राथमिकता भनेको छ कम्प्युटरमा तपाईलाई वर्ड, एक्सेल, इमेल, इन्टरनेटको राम्रो नलेज छ र तपाईसँग लाइसेन्स, मोटरसाइकलको लाइसेन्स छ भनेपछि तपाईले अझ बढी प्राथमिकता पाउनुहुनेछ। तपाई सर्टलिस्टमा पर्ने सम्भावना अझ बढी हुनेछ। अब दरखास्त दस्तुर बुझाउने स्थान लेखिएको छ। दरखास्त दस्तुर चाहिँ तपाईले सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालयमा गएर पनि बुझाउन सक्नुहुनेछ अथवा तपाईले डाइरेक्ट इमेलद्वारा vacancy@srijanshil.com.np email ठेगानामा आफ्नो दरखास्त दस्तुर अनलाइन पठाएर अनलाइनबाट पनि बुझाउन सक्नुहुनेछ। अब दरखास्त फारम चाहिँ तपाईले सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटबाट डाउनलोड गरेर भर्न पर्ने हुन्छ। दरखास्त फारमसँगै तपाईले आफ्नो बायोडाटा, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता तथा आवश्यकता अनुसारको कार्य अनुभवको प्रमाणपत्र छ भने त्यो पनि तपाईले सँगै पठाउन पर्ने हुन्छ। अब यो बायोडाटा कसरी बनाउने भनेर मैले तपाईहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु। एउटा प्रोफेसनल बायोडाटा बनाउन जान्न चाहनुहुन्छ भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा मैले बायोडाटा लिङ्क भनेर राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईले बायोडाटा बनाउने प्रोसेस हेरेर सम्पूर्ण प्रोसेस सिकेर आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा बनाएर पनि एप्लाई गर्न सक्नुहुनेछ। अथवा मैले तपाईहरूको लागि एउटा बायोडाटाको स्याम्पल चाहिँ भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा राखेको स्याम्पलमा मागेका कुराहरू भरेर पनि तपाईले सिम्पल बायोडाटा बनाएर पठाउन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम दिन बिदा परेमा तपाईले सोको भोलिपल्ट पनि दरखास्त बुझाउन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। अब तपाईले यस संस्थाको केन्द्रीय कार्यालयको यहाँ ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। अब म तपाईलाई सबैभन्दा सुरुमा चाहिँ यसको आवेदन फारम कसरी डाउनलोड गर्ने भनेर सिकाउनेछु। त्यसपछि म तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। दरखास्त फारम डाउनलोड गर्नको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले सृजनशील लघुवित्त भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि अब तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईले यहाँ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा पुग्नेछौँ। अब अघि मैले तपाईलाई जानकारी दिएको भ्याकेन्सी चाहिँ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। भ्याकेन्सी भनेर लेखिएको छ। यहाँदेखि तपाईले भ्याकेन्सी पढ्न सक्नुहुनेछ। अब चाहिँ हामीले यहाँदेखि दरखास्त फारम डाउनलोड गर्न पर्नेछ। त्यसको लागि हामी डाइरेक्ट तल जानेछौँ। तल गइसकेपछि अब तपाईले यहाँ डाउनलोड्सको अप्सन देख्न सक्नुहुनेछ। डाउनलोड्सको अप्सनमा क्लिक गर्नुहोला। जस्ट मैले यहाँ रहेको डाउनलोड्समा क्लिक गरेँ। डाउनलोड्समा क्लिक गरिसकेपछि अब नयाँ कर्मचारीको उम्मेद्वार दरखास्त फारम लेखिएको छ। जस हामीले यहाँ रहेको पिडिएफको अप्सनमा क्लिक गर्नेछौँ। अब पिडिएफको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो सामु यहाँ दरखास्त फारम आइसकेको छ। तपाईले यसलाई यहाँदेखि डाउनलोड गर्न पर्ने हुन्छ। यो दरखास्त फारम डाउनलोड गरिसकेपछि तपाईले यहाँ आफ्नो फोटो टाँस्नुहोला र तपाईले यहाँ आफ्नो व्यक्तिगत विवरण फिलअप गर्नुहोला। यसपछि तपाईले शैक्षिक योग्यताको विवरण फिलअप गर्नुहोला। सर्वप्रथम एसएलसी, त्यसपछि +2 जति मागिएको छ क्रमैसँग फिलअप गर्नुहोला। त्यसपछि कहीँ तालिम लग्नु भएको छ भनेपछि तालिमको विवरण यहाँ राख्न सक्नुहुनेछ। त्यस्तै गरी 4 नम्बरमा काम गरेको अनुभव छ भनेपछि काम गरेको अनुभव सम्बन्धी विवरण राख्नुहोला। र 5 नम्बरमा चाहिँ तपाईँ यस संस्थामा काम गर्नको लागि किन योग्य छु जस्तो लाग्छ, त्यो कुरा तपाईँले यहाँ लेख्न पर्ने हुन्छ। यसको लागि तपाईँले च्याट जिपिटीको पनि युज गर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ तपाईँले दुईजना रेफरेन्स व्यक्तिको नाम दिन पर्ने हुन्छ। उहाँहरू चाहिँ तपाईँको फ्यामिली मेम्बर अथवा रिलेटिभ्स चाहिँ हुनु हुँदैन, तर उहाँहरूलाई चाहिँ तपाईँको क्यारेक्टर र क्वालिफिकेसनको बारेमा राम्रोसँग ज्ञान भएको हुनुपर्नेछ। तपाईँले डाउनलोड गरेर फिलअप गर्न पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यो डकुमेन्टलाई स्क्यान गरेर राख्न पर्ने हुन्छ र हामीलाई सूचनामा भनिएका सम्पूर्ण डकुमेन्टहरू रेडी गरेर राख्नुहोला। दरखास्त फारम भरेर तपाईँले स्क्यान गरेर रेडी गरेर राख्न पर्ने हुन्छ। त्यस्तै गरी आफ्नो बायोडाटा, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता तथा आवश्यकता अनुसारको कार्य अनुभवहरू तपाईँले सम्पूर्णको डकुमेन्ट चाहिँ रेडी गरेर राख्नुहोला। रेडी गरेर राखिसकेपछि अब हामीले यसलाई आफ्नो इमेलद्वारा एप्लाई गर्नेछौँ। त्यसको लागि तपाईँले आफ्नो मेल बक्सलाई ओपन गर्नुहोला। अब आफ्नो इमेललाई ओपन गरिसकेपछि तपाईँले यहाँ कम्पोजको अप्सन देख्न सक्नुहुनेछ। कम्पोजको अप्सनमा जानुहोला। कम्पोजको अप्सनमा गइसकेपछि टुमा चाहिँ तपाईँले यस संस्थाको इमेल आइडी राखिदिन पर्ने हुन्छ। vacancy@srijanshil.com.np भनेर राख्नुहोला। यो इमेल आइडी मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सब्जेक्टमा चाहिँ "Application for the post of junior assistant" भनेर लेख्नुहोला। त्यसपछि चाहिँ यहाँ अट्याच फाइलको अप्सन छ। अट्याच फाइलको अप्सनमा गएर चाहिँ हामीलाई सूचनामा जे जे डकुमेन्ट हामीसँग मागिएको छ, त्यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ हामीले यहाँदेखि अट्याच गरेर पठाउन पर्ने हुन्छ। सम्पूर्ण डकुमेन्टहरू रिनेम गरेर पनि राख्न सक्नुहुनेछ। त्यसपछि सम्पूर्ण डकुमेन्टहरू तपाईँले यहाँ अट्याच गरिदिनु होला। अट्याच गरिसकेपछि अब हाम्रो यहाँ डकुमेन्ट अट्याच भइरहेको छ। डकुमेन्ट अट्याच भइसकेको छ। अब हामीले यसलाई यहाँदेखि सेन्ड गर्न सक्छौँ। अब हाम्रो यहाँ म्यासेज सेन्ड भइसकेको छ। त्यसै तपाईँले सजिलैसँग सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अफलाइन एप्लाई गर्ने भए तपाईँले केन्द्रीय कार्यालयमा गएर गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक र सेयर गर्नुहोला र केही जिज्ञासा छ भनेपछि कमेन्ट बक्स मार्फत तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ।